बत्ती बाल्नुस्। Turn on the light. बत्ती बाल्नुस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light. Turn on the light. बत्ती निभाउनुस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्, Be careful. Be careful. चिन्ता नगर्नुस्। Don't worry. वरीको अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुस्। शान्त हुनुस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी, Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet. Not yet. छिटो गर्नुहोस्। Hurry up. Hurry up. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen carefully. मलाई हेर्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Look at me. Look at me. मैले बुझेँ भन्नुपर्दा चाहिँ यसरी, I understand. म बुझ्दछु भन्नलाई I understand. र मैले बुझेँ भन्दा पनि यसरी नै भनिन्छ, I understand. मैले बुझिन भन्नुपर्दा चाहिँ यस्तो भन्नुहोस्, I don't understand. Don't राखेर बीचमा I don't understand. बिस्तारै बोल्नुहोस्, जस्तै तपाईले केही बुझ्नु भएन अनि बिस्तारै बोल्नुहोस् भन्नु पर्यो। Speak slowly. Speak slowly. Slowly भनेको बिस्तारै अनि स्पीक भनेको चाहिँ बोल्नु। Speak slowly. माफ गर्नुहोस्, जस्तै कसैको ध्यान आकृष्ट गर्नलाई भन्नुपर्दा यसरी, Excuse me. Excuse me. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि तपाई दोहोर्याउनुहुन्छ भनेर भन्नुपर्दा यसरी, Excuse me, can you repeat? यस्तो बेलामा यो एक्सक्युज मी लगाउने। मलाई माफ गर्नुहोस् भन्नुपर्दा यसरी भन्नुपर्छ, I am sorry. I'm sorry. कुनै समस्या छैन भन्नुपर्दा चाहिँ यस्तो, No problem. No problem. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम रमा हो भन्नुपर्दा तपाईले चाहिँ आफ्नो नाम भनेर भन्नुस् है त। My name is Rama. My name is Rama. कसैलाई भेटेपछि हामी के भन्छौं? तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. तपाईलाई भेटेर खुसी लाग्यो भन्न Nice to meet you. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्, I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी, I miss you. I miss you.
कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Congratulations, congratulations, congratulations. अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी, Happy birthday, happy birthday. शुभकामना, Good luck, good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Have a nice day, have a nice day. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी, I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired, I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy, I am sleepy. म खुसी छु भन्नलाई I am happy, I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry, I am angry. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, See you tomorrow, see you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्, Take care, take care. फेरि भेटौँला भन्नुपर्दा चाहिँ यसरी, See you later, see you later. बिदाई जस्तै बिदा पाऊ भन्नलाई Goodbye, goodbye. यहाँ आउनुहोस्, Come here, come here. बस्नुहोस्, Sit down, sit down. उठ्नुहोस् भन्न Stand up, stand up. एकछिन पर्खनुहोस्, Wait a moment. एकछिन पर्खनुहोस् भन्न यसरी भन्नुपर्छ, Wait a moment. तपाई कहाँ हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्, Where are you? Where are you? म घरमा छु। I am at home, I am at home. तपाई कहाँ जाँदै हुनुहुन्छ भन्न चाहिँ Where are you going? Where are you going? म विद्यालय जाँदैछु। I am going to school, I am going to school. तपाई के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? म काम गर्दैछु भन्न पर्दा I am working, I am working. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्, Let's go, let's go. मसँग आउनुहोस्, Come with me, come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me, follow me. यहाँ रोक्नुहोस्, Stop here, stop here. ढोका खोल्नुहोस्, Open the door, open the door. ढोका बन्द गर्नुहोस् भन्नुपर्दा यसरी, Close the door, close the door. अलि ठुलो स्वरमा बोल्नुहोस् न भन्नुपर्दा यसरी भन्नुहोस्, Speak louder, speak louder. कृपया फेरि भन्नुहोस्। अब तपाईले केही कुरा बुझ्नु भएन अनि यसरी भन्नुभयो तपाईले, Repeat please. दोहोऱ्याउनुलाई रिपिट भन्ने।
Please repeat अथवा रिपिट प्लिज। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्, Can you help me? Can you help me? मलाई मद्दत चाहिन्छ। I need help. I need help. म व्यस्त छु भन्नुपर्दा I am busy. I am busy. Busy को अर्थ हो व्यस्त। I am busy. अब म फुर्सदमा छु भन्नुपर्दा चाहिँ यसरी, I am free. I am free. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यहरूको आज हामी प्र्याक्टिस गर्दैछौँ। सुन्दै र दोहोर्याउँदै जानुस् यसरी नै। शुभ प्रभात, गुड मर्निङ। शुभ प्रभातलाई अंग्रेजीमा गुड मर्निङ। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्नलाई You are welcome अथवा सर्टकटमा You're welcome. बत्ती बाल्नुहोस्। Turn on the light. बत्ती बाल्नुहोस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light. Turn on the light. बत्ती निभाउनुहोस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Be careful. Be careful. चिन्ता नगर्नुहोस्। Don't worry. वरीको अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुहोस्। शान्त हुनुहोस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी, Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet. Not yet. छिटो गर्नुहोस्। Hurry up. Hurry up. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen carefully. मलाई हेर्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Look at me. Look at me. मैले बुझेँ भन्नुपर्दा चाहिँ यसरी, I understand. म बुझ्दछु भन्नलाई I understand. र मैले बुझेँ भन्दा पनि यसरी नै भनिन्छ, I understand. मैले बुझिन भन्नुपर्दा चाहिँ यस्तो भन्नुहोस्, I don't understand. Don't राखेर बीचमा I don't understand. बिस्तारै बोल्नुहोस्, जस्तै तपाईले केही बुझ्नु भएन अनि बिस्तारै बोल्नुहोस् भन्नु पर्यो। Speak slowly. Speak slowly. Slowly भनेको बिस्तारै अनि स्पीक भनेको चाहिँ बोल्नु। Speak slowly.
माफ गर्नुस्, जस्तै कसैको ध्यान आकृष्ट गर्नलाई भन्नुपर्दा यसरी, "Excuse me, excuse me." जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि तपाई दोहोर्याउनुहुन्छ भनेर भन्नुपर्दा यसरी, "Excuse me, can you repeat?" यस्तो बेलामा यो एक्सक्युज मी लगाउने। मलाई माफ गर्नुस् भन्नुपर्दा यसरी भन्नुपर्छ, I am sorry, I'm sorry. कुनै समस्या छैन भन्नुपर्दा चाहिँ यस्तो, No problem, no problem. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम रमा हो भन्नुपर्दा तपाईले चाहिँ आफ्नो नाम भनेर भन्नुस् है त। My name is Rama. My name is Rama. कसैलाई भेटेपछि हामी के भन्छौं? तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. तपाईलाई भेटेर खुसी लाग्यो भन्न नाइस टु मिट you. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्, I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी, I miss you. I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्, Congratulations, congratulations, congratulations. अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी, Happy birthday, happy birthday. शुभकामना, Good luck, good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्, Have a nice day, have a nice day. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी, I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्, Take care. Take care. फेरि भेटौँला भन्नुपर्दा चाहिँ यसरी, See you later. See you later. बिदाई, जस्तै बिदा पाऊ भन्नलाई गुड बाई, गुड बाई। यहाँ आउनुहोस्, Come here. Come here. बस्नुहोस्, Sit down. Sit down. उठ्नुहोस् भन्न Stand up. Stand up. एकछिन पर्खनुस्, Wait a moment. एकछिन पर्खनुस् भन्न यसरी भन्नुपर्छ, Wait a moment. तपाई कहाँ हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्, Where are you? Where are you? म घरमा छु। I am at home. I am at home. तपाई कहाँ जाँदै हुनुहुन्छ भन्न चाहिँ Where are you going?
Where are you going? म विद्यालय जाँदैछु। I am going to school. I am going to school. तपाई के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? म काम गर्दैछु भन्न पर्दा I am working. I am working. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुस्, Let's go. Let's go. मसँग आउनुस्। Come with me. Come with me. मेरो पछि आउनुस् भन्न चाहिँ Follow me. Follow me. यहाँ रोक्नुस्। Stop here. Stop here. ढोका खोल्नुस्। Open the door. Open the door. ढोका बन्द गर्नुस् भन्नुपर्दा यसरी, Close the door. Close the door. अलि ठूलो स्वरमा बोल्नुस् न भन्नुपर्दा यसरी भन्नुस्, Speak louder. Speak louder. कृपया फेरि भन्नुस्। अब तपाईले केही कुरा बुझ्नु भएन अनि यसरी भन्नुभयो तपाईले, Repeat please. दोहोऱ्याउनुलाई रिपिट भन्ने। प्लिज रिपिट अथवा रिपिट प्लिज। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्, Can you help me? Can you help me? मलाई मद्दत चाहिन्छ। I need help. I need help. म व्यस्त छु भन्नुपर्दा I am busy. I am busy. Busy को अर्थ हो व्यस्त। I am busy. अब म फुर्सदमा छु भन्नुपर्दा चाहिँ यसरी, I am free. I am free. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यहरूको आज हामी प्र्याक्टिस गर्दैछौँ। सुन्दै र दोहोर्याउँदै जानुस् यसरी नै। शुभ प्रभात, गुड मर्निङ। शुभ प्रभातलाई अंग्रेजीमा गुड मर्निङ। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्नलाई You are welcome अथवा सर्टकटमा You're welcome. बत्ती बाल्नुहोस्। Turn on the light. बत्ती बाल्नुहोस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light. Turn on the light. बत्ती निभाउनुहोस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Be careful. Be careful. चिन्ता नगर्नुहोस्। Don't worry. वरीको अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुहोस्। शान्त हुनुहोस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी, Are you ready?
Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet, not yet. छिटो गर्नुहोस्। Hurry up, hurry up. ध्यान दिएर सुन्नुहोस्। Listen carefully, listen carefully. मलाई हेर्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Look at me, look at me. मैले बुझेँ भन्नुपर्दा चाहिँ यसरी, I understand. म बुझ्दछु भन्नलाई I understand र मैले बुझेँ भन्दा पनि यसरी नै भनिन्छ, I understand. मैले बुझिन भन्नुपर्दा चाहिँ यस्तो भन्नुहोस्, I don't understand. Don't राखेर बीचमा I don't understand. बिस्तारै बोल्नुहोस्, जस्तै तपाईले केही बुझ्नु भएन अनि बिस्तारै बोल्नुहोस् भन्नु पर्यो। Speak slowly, speak slowly. Slowly भनेको बिस्तारै अनि स्पीक भनेको चाहिँ बोल्नु। Speak slowly. माफ गर्नुहोस्, जस्तै कसैको ध्यान आकृष्ट गर्नलाई भन्नुपर्दा यसरी, Excuse me, excuse me. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि तपाई दोहोर्याउनुहुन्छ भनेर भन्नुपर्दा यसरी, Excuse me, can you repeat? यस्तो बेलामा यो एक्सक्युज मी लगाउने। मलाई माफ गर्नुहोस् भन्नुपर्दा यसरी भन्नुपर्छ, I am sorry, I'm sorry. कुनै समस्या छैन भन्नुपर्दा चाहिँ यस्तो, No problem, no problem. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम रमा हो भन्नुपर्दा तपाईले चाहिँ आफ्नो नाम भनेर भन्नुस् है त। My name is Rama. My name is Rama. कसैलाई भेटेपछि हामी के भन्छौँ? तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. तपाईलाई भेटेर खुसी लाग्यो भन्न नाइस टु मिट you. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्, I love you, I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी, I miss you, I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Congratulations, congratulations, congratulations. अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी, Happy birthday, happy birthday. शुभकामना, Good luck, good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Have a nice day, have a nice day. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी, I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired, I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy, I am sleepy. म खुसी छु भन्नलाई I am happy, I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry, I am angry. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्, Take care. Take care. फेरि भेटौँला भन्नुपर्दा चाहिँ यसरी, See you later. See you later. बिदाई, जस्तै बिदा पाऊ भन्नलाई Goodbye. Goodbye. यहाँ आउनुहोस्, Come here. Come here. बस्नुहोस्, Sit down. Sit down. उठ्नुहोस् भन्न Stand up. Stand up. एकछिन पर्खनुहोस्, Wait a moment. एकछिन पर्खनुहोस् भन्न यसरी भन्नुपर्छ, Wait a moment. तपाई कहाँ हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्, Where are you? Where are you? म घरमा छु। I am at home. I am at home. तपाई कहाँ जाँदै हुनुहुन्छ भन्न चाहिँ Where are you going? Where are you going? म विद्यालय जाँदैछु। I am going to school. I am going to school. तपाई के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? म काम गर्दैछु भन्न पर्दा I am working. I am working. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्, Let's go. Let's go. मसँग आउनुहोस्। Come with me. Come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me. Follow me. यहाँ रोक्नुहोस्। Stop here. Stop here. ढोका खोल्नुहोस्। Open the door. Open the door. ढोका बन्द गर्नुहोस् भन्नुपर्दा यसरी, Close the door. Close the door. अलि ठुलो स्वरमा बोल्नुहोस् न भन्नुपर्दा यसरी भन्नुहोस्, Speak louder. Speak louder. कृपया फेरि भन्नुहोस्। अब तपाईले केही कुरा बुझ्नु भएन अनि यसरी भन्नुभयो तपाईले, Repeat please. दोहोऱ्याउनुलाई रिपिट भन्ने। प्लिज रिपिट अथवा रिपिट प्लिज। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्, Can you help me? Can you help me? मलाई मद्दत चाहिन्छ। I need help. I need help. म व्यस्त छु भन्नुपर्दा I am busy. I am busy. Busy को अर्थ हो व्यस्त। I am busy. अब म फुर्सदमा छु भन्नुपर्दा चाहिँ यसरी, I am free. I am free. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यहरूको आज हामी प्र्याक्टिस गर्दैछौँ। सुन्दै र दोहोर्याउँदै जानुस् यसरी नै। शुभ प्रभात, गुड मर्निङ। शुभ प्रभातलाई अंग्रेजीमा गुड मर्निङ। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्नलाई You are welcome अथवा सर्टकटमा You're welcome. बत्ती बाल्नुस्। Turn on the light. बत्ती बाल्नुस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light. Turn on the light. बत्ती निभाउनुस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्, Be careful. Be careful. चिन्ता नगर्नुस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुस्। शान्त हुनुस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet. Not yet. छिटो गर्नुहोस्। Hurry up. Hurry up. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen carefully. मलाई हेर्नुहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Look at me. Look at me. मैले बुझेँ भन्नुपर्दा चाहिँ यसरी I understand. म बुझ्दछु भन्नलाई I understand. र मैले बुझेँ भन्दा पनि यसरी नै भनिन्छ, I understand. मैले बुझिन भन्नुपर्दा चाहिँ यस्तो भन्नुहोस्, I don't understand. Don't राखेर बीचमा I don't understand. बिस्तारै बोल्नुहोस्, जस्तै तपाईले केही बुझ्नु भएन अनि बिस्तारै बोल्नुहोस् भन्नु पर्यो। Speak slowly. Speak slowly. Slowly भनेको बिस्तारै अनि स्पीक भनेको चाहिँ बोल्नु। Speak slowly. माफ गर्नुहोस्, जस्तै कसैको ध्यान आकृष्ट गर्नलाई भन्नुपर्दा यसरी Excuse me. Excuse me. जस्तै तपाईले केही कुरा बुझ्नु भएन अनि तपाई दोहोर्याउनुहुन्छ भनेर भन्नुपर्दा यसरी Excuse me, can you repeat? यस्तो बेलामा यो एक्सक्युज मी लगाउने। मलाई माफ गर्नुहोस् भन्नुपर्दा यसरी भन्नुपर्छ, I am sorry. I'm sorry. कुनै समस्या छैन भन्नुपर्दा चाहिँ यस्तो, No problem. No problem. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम रमा हो भन्नुपर्दा तपाईले चाहिँ आफ्नो नाम भनेर भन्नुस् है त। My name is Rama. My name is Rama. कसैलाई भेटेपछि हामी के भन्छौँ? तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. तपाईलाई भेटेर खुसी लाग्यो भन्न Nice to meet you. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्, I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी I miss you.
I miss you. कसैलाई बधाई दिनुपर्दा, बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्: Congratulations, congratulations, congratulations. अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी: Happy birthday, happy birthday. शुभकामना, Good luck, good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्: Have a nice day, have a nice day. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी: I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्: See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्: Take care. Take care. फेरि भेटौँला भन्नुपर्दा चाहिँ यसरी: See you later. See you later. बिदाई, जस्तै बिदा पाऊ भन्नलाई Goodbye. Goodbye. यहाँ आउनुहोस्। Come here. Come here. बस्नुहोस्। Sit down. Sit down. उठ्नुहोस् भन्न Stand up. Stand up. एकछिन पर्खनुहोस्। Wait a moment. एकछिन पर्खनुहोस् भन्न यसरी भन्नुपर्छ: Wait a moment. तपाई कहाँ हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्: Where are you? Where are you? म घरमा छु। I am at home. I am at home. तपाई कहाँ जाँदै हुनुहुन्छ भन्न चाहिँ Where are you going? Where are you going? म विद्यालय जाँदैछु। I am going to school. I am going to school. तपाई के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? म काम गर्दैछु भन्न पर्दा I am working. I am working. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्: Let's go. Let's go. मसँग आउनुहोस्। Come with me. Come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me. Follow me. यहाँ रोक्नुहोस्। Stop here. Stop here. ढोका खोल्नुहोस्। Open the door. Open the door. ढोका बन्द गर्नुहोस् भन्नुपर्दा यसरी: Close the door. Close the door. अलि ठूलो स्वरमा बोल्नुहोस् न भन्नुपर्दा यसरी भन्नुहोस्: Speak louder. Speak louder. कृपया फेरि भन्नुहोस्। अब तपाईले केही कुरा बुझ्नु भएन अनि यसरी भन्नुभयो तपाईले: Repeat please.
दोहोर्याउनुलाई रिपिट भन्ने। प्लिज रिपिट अथवा रिपिट प्लिज। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा यसरी सोध्नुहोस्। Can you help me? Can you help me? मलाई मद्दत चाहिन्छ। I need help. I need help. म व्यस्त छु भन्नुपर्दा I am busy. I am busy. Busy को अर्थ हो व्यस्त। I am busy. अब म फुर्सदमा छु भन्नुपर्दा चाहिँ यसरी। I am free. I am free. दिनभरि बोल्नुपर्ने अंग्रेजी वाक्यहरूको आज हामी प्र्याक्टिस गर्दैछौँ। सुन्दै र दोहोर्याउँदै जानुस् यसरी नै। शुभ प्रभात। Good morning. शुभ प्रभातलाई अंग्रेजीमा गुड मर्निङ। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्नलाई You are welcome अथवा सर्टकटमा You're welcome.